हुनुहुन्छ अनि हाम्रो अन्य साथीहरू पनि हुनुहुन्छ। र हामी यहाँबाट यो भन्न चाहन्छौँ है, एकदमै दुखित भएर हामी चाहिँ यहाँ आज आएको कारण चाहिँ हामी बिजिएसपी परिवारबाट चाहिँ हामी एकदमै पर सरेर जाँदैछौँ है। हामी रिजाइन दिएर हामी यहाँबाट पनि तपाईँहरू समक्ष हामी भन्न चाहन्छौँ कि हामी एकदमै यहाँबाट राजीनामा दिएर बिजिएसपी परिवारमा आजदेखिको हामी छैनौँ है। कारण किन दुखमन भयो भन्दा अब कतिपय कुराहरूमा हामीलाई लान्छनाहरू लाग्यो है। हिजोको दिनमा कसै पार्टीसित मिलेर पैसा थाप्यो, पैसा खायो है, के कसो भयो हामीलाई थाहा छैन है। उहाँ एकमात्र स्वयं एसपी शर्माज्यू आफैले मात्रै बुझ्नुहुन्छ, उहाँलाई मात्रै थाहा छ। यो क्वेसन उहाँहरूलाई नै गरिदिनुहोस् है। अनि हामीलाई चाहिँ यस्तो खालको, हामीलाई पार्टीभन्दा पनि डरलाग्दो ठुलो कुरा चाहिँ हामीलाई के छ भने हामीलाई चाहिँ जाति बचाउनु छ। हामी जातिको निम्ति निस्केको हौँ। हामी एउटै कुरामा अडिग रहन्छौँ। हामीले नो जिटिए भनेर अगाडि पनि र्याली निकालेको थियौँ है। अनि त्यसमै हामी अडिग रहन्छौँ। हाम्रोमा नो जिटिए, हाम्रोबाट चाहिँ, हाम्रो पक्षबाट चाहिँ नो जिटिए नै छ है। जिटिए इलेक्सन भएर नै जान्छ। को पार्टी राम्रो, को पार्टी नराम्रो, हामीलाई कसैसित सरोकार छैन है। अनित दाजु पनि राम्रै हुनुहुन्छ, अजय एडवर्डज्यू पनि राम्रै हुनुहुन्छ, अनि अन्य इन्डिपेन्डेन्ट जति पनि उठ्नुभएको छ उहाँहरूलाई पनि शुभकामना छ है हाम्रोबाट। तर हामीले हाम्रो एउटा ठाउँमा चाहिँ हामी अडिगै रहन्छौँ। हाम्रोबाट चाहिँ नो जिटिए छ। हामी बिजिएसपीदेखि निस्केर पनि हाम्रो यही नै उयो छ। हाम्रोमा चाहिँ हामीलाई चाहिँ त्यो लालछनाहरूदेखि चाहिँ हामीलाई निस्किनु छ। हामी त्यसैले गर्दा हामी आजदेखि उपरान्त चाहिँ हामी सबैजनाले यहाँबाट रिजाइन दिन चाहन्छौँ। अनि अन्य कुराहरू उहाँले भन्नुहुन्छ।
नमस्कार। हिजो जे हुँदै थियो राम्रो हुँदै थियो, आज जे भइरहेको छ राम्रो भइरहेको छ र भोलि जे हुनेवाला छ त्यो पनि एकदमै राम्रो हुनेवाला छ। हेर्नुहोस् है, यो जुन दलमा नेतृत्वको पारदर्शिता हुँदैन त्यो नेतृत्वले कुनै पनि लक्ष्य कार्यलाई लक्ष्यमा पुर्याउँदैन, यो पक्का हो। र आज हामीले जुन चाहिँ यो सामूहिक एउटा राजीनामा दिनु पर्यो, यसमा सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि हामीले बारम्बार भन्यौँ क्या शक्ति शर्माज्यूलाई कि सरसल्लाह गरौँ, सरसल्लाह गरेर सामूहिक डिसिजन गरेर गर्नुपर्छ कामहरू भनेर भनेको थियौँ। त्यो सामूहिक डिसिजनमा कामहरू हुनु सकेन क्या। त्यो भएर नै पार्टीको एउटा मूल स्तम्भ मानिने विक्रम आदि राई उसले पार्टी छोडेर आज निष्क्रिय भएर बस्नु पर्यो। त्यसरी नै तपाईँको पार्टीको जन्म भएको 24 अप्रेलको दिन हो, आजसम्म पार्टीको संविधान बनिएन, नीति निर्धारण भएन। किन भन्दाखेरि हामीलाई आज यो कुरा स्पष्ट भयो कि संविधान बनियो, नीति निर्धारण भइसकेपछि त पार्टीभित्र त अब नीतिले बाँध्छ, बाँधेपछि मोनोपोली गर्न पाइँदैन भन्ने कुरा थिएछ। त्यही कारण उहाँले संविधानपट्टि अलिकति सिरियस नदिएको रहेछ भन्ने कुरा आज प्रष्ट भयो शक्ति शर्माले मनपली गर्नुको लागि। र यो मनपलीमा हामी सबैलाई लान्छानित बनाउने काम गर्यो, त्यो हामी कतै हामीहरूको अन्तरात्माले दिएन। र अर्को तपाईँको अब पार्टीमा पार्टी कसरी सञ्चालन गर्ने, पार्टीको कार्यकर्ता कार्यक्रमलाई लिएर अगाडि बढाउनुको लागि धनराशिको जरुरी हुन्छ। त्यो धनराशिको आय सोर्सहरू के हो, कहाँबाट हो भनेर हामीले मिटिङतिर कुराहरू गर्दाखेरि त्यो कुनै दिन पनि उल्टे कोल्टे फेरेर उहाँले टार्ने काम गर्नुभयो। यसको स्पष्टीकरण हाम्रोमा आएन। र अन्त एकैजना व्यक्तिले एउटै कुरालाई राखेर पार्टीभित्र गणतन्त्र हुन्छ, त्यो अगणतान्त्रिक भएको हामीले महसुस गऱ्यौँ। र मेन अब अस्तिको दिन उहाँले जसरी प्रजातान्त्रिक मोर्चाको अध्यक्षलाई गएर भेट्नुभयो, हामीहरू कसैलाई पनि थाहा छैन, ग्रुपमा पनि एउटा मेसेज छैन। अन्त आज एउटा पार्टीको शीर्ष नेतृत्वलाई भेट्नुको लागि अर्को पार्टीको नेता जाँदैछ भनेदेखि कोर टिममा सरसल्लाह भएको हुन्छ, त्यो सरसल्लाह भएको थिएन। उहाँ एकैचोटि गएर भेट्नुभयो। भेटेर आजको दिनमा हामीले बुझ्नु आउँदाखेरि उहाँले नै प्रेसमा पनि दिएर विशेष सूत्रको खबर भन्ने खालको प्रोपोगान्डा गर्नुभएछ। अन्त त्यो हामीले जब प्रेसबाट थाहा पायौँ, हामीले प्रश्न गर्दाखेरि बैठक भयो भनेर हामीलाई एन्सर दिनुभयो उहाँले। अब त्यो केमा बैठक भयो र हाम्रो भनाइ के थियो भन्दाखेरि पार्टीमा भेट्नु जाँदाखेरि त कोर टिमको दुई चारजना दार्जिलिङ वरिपरि भएको टाउनभित्र भएको व्यक्तिहरूलाई लिएर जानुपर्ने थियो, उहाँ इन्डिभिजुअल किन जानुभयो, एक्लै गएर के चाहिँ डिल गर्नुभयो त्यहाँभित्र त्यो। अन्त त्यसले गर्दाखेरि नै अब सारा समाजले आज हेर्नुहोस्, कहीँ न कहीँ म प्रति विश्वास गर्ने व्यक्तिहरू छन्, कहीँ न कहीँ हाम्रो दिदीप्रति विश्वास गर्ने, हामी जति पनि टिम छौँ हामीहरूलाई विश्वास गर्ने मान्छेहरू त छन् नि त, समाजमा एउटा तब्कामा छ नि त, उहाँहरूको नजरमा पनि हामी गिर्यौँ, हामीलाई छिची दूर दूर थुथु गर्नु थाल्यो व्यक्तिले। त्यो हुँदाखेरि यो पारदर्शिता नभएको ठाउँमा असंवैधानिक चिजमा र उहाँले हाम्रो कन्धामा राखेर बन्दुक पड्काउनु चाहिँ हुँदैन। यो चिजमा हामीले हाम्रो स्ट्यान्ड क्लियर थियो, नो जिटिए भन्ने चिजलाई हामीले 26 तारिकभन्दा अघिदेखि नै विरोध गर्दै आएको थियौँ र पार्टीभित्र हामीले एउटा कार्यक्रम फ्याँकिरहेको थियौँ नि, जुन कार्यक्रमलाई लिएर हामीले कन्सर्न गर्नुपर्ने थियो त्यो कन्सर्न भएन र उहाँले आफ्नो मोनोपोली गर्नुभयो। यो सबै कुरालाई हामीले चर्चा परिचर्चा गरेको बावजुद चाहिँ आजदेखि हामीले यो सामूहिक राजीनामा दिनु चाहिँ बाध्य बन्यौँ र हामीले बिजिएसपीबाट जुन दललाई हामीले जन्माएको, हामी संस्थापक मतलब सदस्यहरू हौँ, जहाँ हामीले जन्माएका थियौँ, हामीले त्यहाँनिर छोडेर आज जाँदैछौँ। धेरै मनभित्र दर्द त भइरहेको छ, तर पनि अब जुन जग्गामा संविधानै छैन, असंवैधानिक मोनोपोली र एकल डिसिजनमा व्यक्ति पुज्नु र एकल डिसिजनमा हिँड्ने हामी होइनौँ। त्यसैले गर्दाखेरि आज उपरान्त हामीले यो सामूहिक राजीनामा दिएर यो बिजिएसपीको यात्रालाई चाहिँ हामीले यहीँनिर टुङ्गाएको हामी घोषित गर्छौँ। र हामीहरू टोटल अब आज यहाँ भेला भएको छौँ हामी 6 जना र हाम्रो टिममा जम्मा 9-10 जना छौँ होइन।
कतिजना हो तपाईँ टोटल?
यसमा सुरेन लामिछाने हुनुहुन्छ, जसरी हाम्रो अजित तामाङज्यू हुनुहुन्छ होइन, उहाँहरू उपस्थिति हुनु सक्नु भएन कारणवश, र अरू साथीहरू पनि हुनुहुन्छ। हामी अब यो यात्रालाई चाहिँ यहीँनिर टुङ्गाउँदैछौँ र समाजमा हामीले जुन चाहिँ एउटा राजनीतिक संस्कार पैदा गर्नु चाहिरहेको छौँ त्यो राजनीतिक संस्कारलाई चाहिँ हामी पैदा गर्छौँ र हामीले बिजिएसपीबाट राजीनामा दिएको, हाम्रो पोलिटिकल करियरबाट हामीले राजीनामा दिएको छैनौँ। आउने दिनमा हामी स्वस्थ पोलिटिक्स गर्नुको लागि पहाडमा केही न केही हामीले सोच्छौँ, केही न केही गर्छौँ, समयलाई प्रतीक्षा गरौँ भन्दै मेरो यो वाणीलाई यहीँनिर विराम दिन्छु।
नमस्कार सबैमा। सर्वप्रथम आजभन्दा केही महिना अघि मात्र हामीले एउटा बिजिएसपी नाम घोषित गरेर, भारतीय गोर्खा सुरक्षा परिषद नाम घोषित गरेर र श्रीमान एसपी शर्माको नेतृत्वमा एउटा पार्टी गठन गरेको थियौँ, जो पार्टीमा हामी सुरुवातमा केही कम मात्रामा जोडिएको थियौँ र त्यसको विषयमा दिनदिनै दिनदिनै हामीसँग मान्छेहरू जोड्दै जानु थाल्यो। हामीले सोचेको थियौँ अघिल्लो चरणमा हाम्रो कार्यक्रमहरू धेरै राम्रो र धेरै उज्जवल भएर जानेछ होला भनेर हामीले सबैको मनमा यही एउटा इच्छा आकाङ्क्षा जगाएर हामीले मान्छेलाई इम्प्रेस गर्दै थियौँ। हाम्रो यो हो, यस्तो छ, हाम्रो नीति सिद्धान्त यो छ भन्ने कुरो हामीले सबैसँग एउटा बातचित गर्ने कुरा काम चलि नै रहेको थियो। तर बिचमा के कारणवश हुनसक्छ 10-15 दिन जसरी एउटा न्युट्रल पोजिसनमा बस्यो हाम्रो पार्टी, त्यसको मार्फत हामीले अचानक देख्यौँ कि हाम्रो अध्यक्षज्यू कसै अन्य पार्टीको दलसँग गएर बैठक गर्ने या उहाँ गएर होइन हामीलाई वान टु वान बोलाएको छ, यस्तो त that is impossible, यो हुनु सक्दैन, जे पनि होस्। तर त्यो दिन जब कि उहाँ जानुभयो, उहाँ गएर भेटघाट गर्नुभयो, त्यसमा पनि हामीलाई भन्नु केही छैन। तर उहाँ एउटा पार्टीको शीर्ष नेता हुनुको कारणले उहाँको एउटा दायित्व बन्छ कि आजको दिनमा मलाई इमर्जेन्सी यस्तो यस्तो भएको थियो र इमर्जेन्सी यस्तो यस्तो भएको कारणले गर्दामा मैले कसैलाई पनि इन्फर्मेसन गर्नु सकिनँ र यो विषयमा चाहिँ बेलुका यो समयमा चाहिँ हामीले यस्तो यस्तो मिटिङ राख्दैछौँ भनेर उहाँले एउटा मिटिङ कल गर्नु सक्नुहुने थियो। तर यो पनि उहाँबाट भन्नु सकेन, कारण यो उहाँलाई नै थाहा छ, उहाँलाई नै सोध्नुहोस्। अनि दोस्रो कुरो, जब हामीले आपतकालीन मिटिङ राख्यौँ आजभन्दा 3 दिन अगाडि बेलुका 7 बजी मात्र, त्यस मिटिङमा पनि हामीले उहाँलाई धेरै प्रश्नहरू सोधेको थियौँ। धेरै प्रश्नहरू सोध्नुको मार्फतमा उहाँको प्रश्नको एउटै पनि हामीले सही जवाब पाएनौँ र पनि हामीले केही दिन प्रतीक्षा गरौँ, हेरौँ के हुँदो रहेछ, कसो हुँदो रहेछ भन्ने कुरो। जब हामीले 1.5 घन्टाको मिटिङ समाप्त गर्दा पनि उहाँले कि भोलि हाम्रो कार्यक्रम यो छ, भोलि हाम्रो राजनीति यो छ भन्ने कुरो उहाँले त्यति बेला पनि खोल्नु भएन। तर हिजोको दिनमा जब हामीले एउटै मञ्चमा बेग्लै बेग्लै पार्टीको नेताहरूलाई देख्छौँ भने चाहिँ हामी कार्यकर्ताले के बुझ्नु यसमा? यो उहाँलाई सिधा प्रश्न छ। ल उहाँको जवाब यस्तो प्रकारले उहाँले भन्नुभयो, जो पर्सनली उहाँसँग म बात मार्दा पनि हामीले जुन चारवटा मुद्दा विषय लिएर अघि आएको थियौँ, यो विषयसम्म मैले छलफल मात्र गरेको, ठिक छ, त्यो हाम्रो लागि काम गर्नुभयो। हिजोको दिनमा तपाईँ छलफल गर्नै जानुभएको थियो त कि एउटै साझा मिटिङ एउटै मञ्चमा बसेर तपाईँहरू यसकै छलफलको लागि जानुभएको थियो? किनकि एउटा त्यो चारवटा कुरोको लागि त दुई दुई ताल तिन तिन ताल त बस्नु त जरुरत त थिएन। यो कुरो पनि तपाईँले सार्वजनिक गर्नु भएन हामीसँग।
ठिक छ, यो पनि तपाईँ कहीँ कतै केही भएको छ, यो तपाईँलाई थाहा छ, तपाईँले एक दिन मुख खोल्नै हुन्छ, त्यो हामीलाई थाहा भएकै कुरो हो। र तपाईँलाई अर्को प्रश्न पनि छ सिधा सिधा फेरि, तपाईँले जब कि यो सब कार्यक्रममा जति पनि जस्तै हामीले केही दिन मात्रै एउटा मौन जुलुस सुरु गरेको थियौँ, यो विषयमा जो 14 जनालाई केस लागेर 14 जना सस्पेक्टेड भएको छ, यसमा तपाईँले खुट्टा निकाल्ने काम गर्नुहुँदैछ भने चाहिँ अन्य साथीहरूलाई लागेको केस चाहिँ यसले चाहिँ कसले चाहिँ हेर्छ यो केसलाई, यसको तपाईँले जवाब दिनु पर्यो। अनि साथसाथमा तपाईँको अब रह्यो कुरा कि कसैले पनि कसैलाई व्यक्तिगत विषयमा गएर ढलछल यस्तो त्यस्तो यो त्यो भन्ने यो बन्द गर्नुहोस्। तपाईँले यो पनि सिधा सिधा चेतावनी छ हाम्रोबाट। हेर्नुहोस्, पोलिटिक्स करियरमा तपाईँ हामी जेसुकै जस्तोसुकै भए पनि व्यक्तिगत रूपमा हामी एकअर्का दाजुभाइ हौँ, हामी एउटा गोर्खे सन्तान हौँ र हामीलाई व्यक्तिगत रूपमा कोही पनि कसैमाथि नजानु र कोही पनि कसैलाई नभन्ने पनि, इभन हामी पनि भन्दैनौँ र हामीलाई पनि नभन्ने, त्यही भन्न चाहन्छु म चाहिँ उहाँलाई। र यो मेरो तिनवटा क्वेसनको आन्सर चाहिँ उहाँले दिएको चाहिँ हामीलाई साह्रै उत्तम लाग्थ्यो भन्दै म यो कुरोलाई यहीँ समाप्त गर्दै अन्य कुरोहरू मेरो दाजु हुनुहुन्छ उहाँ लाक्पा दाजुलाई म केही कुराहरू गराइदिनु हुने अनुरोध गर्छु। यसरी।
आउने दिन आउँछ नि होइन, अलिकति टाढो टाढो छ बिचरा, अचानक अब यो उयो भयो,
ल अब ल नमस्कार, म दावा लेप्चा। मैले त अब राजीनामा त हिजो साँझ साँझमै दिइसकेको थिएँ पार्टीबाट राजीनामा। अलिकति यसो पार्टीको धेरै कुरा चाहिँ मलाई मन परेको थिएन। म धेरै कुरा पनि बोल्नु त अब मन लाग्छ, अब बोलेर पनि अब त्यस्तो केही फाइदा त हुने होइन, अब म त्यो पार्टीमा छुइनँ आजदेखिको त है। तर एउटा कुरा चाहिँ म भनिदिन्छु अब नेताहरूलाई, स्पेसली हाम्रो बिजिएसपीको नेतालाई होइन, सुन्नुहोस्, बेसी अहङ्कार गर्नु चाहिँ राम्रो होइन। सबै गर्नुपर्छ संसारमा, अहङ्कार गर्नु चाहिँ राम्रो होइन। तपाईँले मलाई एउटा भन्नुभयो हिजो है, मैले मन चाहिँ दुखाएको थिएँ हिजो मैले कि तपाईँलाई अब it's all part of politics भनेर त मैले उसो गरेँ। तर के भन्छ, तपाईँले भन्नुभयो तपाईँको कन्ट्रिब्युसन चाहिँ के छ भनेर मलाई भन्नुभयो। तपाईँले मेरो कन्ट्रिब्युसन तपाईँले सोच्नुभयो भने तपाईँ आज जुन चाहिँ चेयरमा बसिरहनु भएको छ नि, त्यो चेयर चाहिँ मैले बनाएको चेयर हो, मैले बनाइदिएको चेयर हो। तपाईँले बेसी घमण्ड नगर्दा हुन्छ, तपाईँको घमण्ड बेसी भयो। हेर्नुहोस्, म त तपाईँलाई थाहा, तपाईँले मलाई चिन्नुहुन्छ म कस्तो खालको क्यारेक्टरको मान्छे हो। तपाईँले जुन चाहिँ अहदामा तपाईँ पुग्नु भएको छ, फेरि पनि तपाईँलाई म रिपिट गरिदिन्छु, त्यो चेयर बनाउने जो म हो, म दावा लेप्चा हो। त्यो तपाईँले ध्यानमा राख्नुपर्छ। धेरै कुरा तपाईँलाई म भन्दिनँ। अब आउनेवाला तपाईँ पोलिटिक्स गर्नुहोस् नगर्नुहोस्, that's up to you. एउटा कुरा चाहिँ भनिदिन्छु, फेरि पनि भनिदिन्छु, घमण्ड चाहिँ गर्नु हुँदैन। घमण्ड गऱ्यो भने मान्छे के हुन्छ थाहा छ कि? अलेक्जेन्डर त पढ्नु भएको छ, अलेक्जेन्डर केले तुर्यो? हिटलर पढ्नु भएको छ, केले तुर्यो? तपाईँलाई राम्रो भन्छ, तपाईँले पिक्चर साह्रो बेसी बेसी हेर्छ कि इङ्ग्लिस पिक्चर चाहिँ ट्रोय भन्ने पिक्चर हेर्नुहोस् न, ल फेरि एकपल्ट हेर्नुहोस् तपाईँले, त्यसमा चाहिँ के भएको छ त्यति मात्रै भन्छु म तपाईँलाई। मेरो डाइरेक्ट अब मन नदुखाउनुहोस्, काम तपाईँले त्यस्तै गर्नुभयो, तपाईँलाई मन पराएर आएको थिएँ, मन पराएर सपोर्ट गरेको थिएँ, काम तपाईँले त्यसो गर्नुभयो। अब थाहा छ तपाईँ त्यहाँ जानु भएको छ, त्यहाँ पनि त्यस्तै हुन्छ। अब अन्त रिक्वेस्ट म तपाईँलाई के गर्छु भन्दा, हाम्रो मेरो थुप्रो दाजुहरू पनि छ हाम्रो प्रजातान्त्रिक मोर्चामा है, थुप्रो एकदमै राम्रो दाजुहरू पनि छ हाम्रो, मेरो सबैलाई पनि भनिदिन्छु, एसपी शर्मासँग चाहिँ अलिक जोगाएर काम गर्नु, एकदम स्मार्ट छ मान्छे चाहिँ। यति भन्दै म तपाईँहरूको बिदा लिन्छु। धन्यवाद।
अलिकति मन दुखाएको।
नमस्कार सम्पूर्ण महानुभावहरूमा। आज हामी हजुरहरू समक्ष आउनुको बाध्यता सायद हाम्रो अघिल्लो चरणमा सबै साथीहरूले आफ्नो आफ्नो मन्तव्य राख्नुभएको छ। विशेष गरेर म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने आजको दार्जिलिङको जुन राजनीतिक माहौल छ यसमा साधारणभन्दा साधारण जनताले पनि त्यो राजनीतिक नबुझे तापनि त्यो कुरोलाई महसुस गर्छ। त्यसमा एक व्यक्ति म पनि हुँ जसले मैले राजनीतिक करियर बिजिएसपीबाट सुरु गरेको थिएँ। म साधारण जनता हो, हेर्नुहोस्, म जस्तो साधारण जनता दार्जिलिङमा लाखौँ छ र आज चाहिँ म त्यो साधारण जनताहरूलाई चाहिँ यो मञ्चबाट भनौँ या मिडिया मार्फत के भन्न चाहन्छु भने हजुरहरूले दार्जिलिङमा जति पनि पोलिटिसियनहरूलाई, राजनीतिज्ञहरूलाई बुझ्नुहुन्छ, एकदमै सोचेर सम्झेर मात्रै आफ्नो जुन केरियर छ नि त्यो केरियरलाई चाहिँ अगाडि ल्याउनुहोस्। किनभने आजको दिनमा त्यो साक्षात उदाहरण चाहिँ म छु।
किनभने 17 साल एउटा फौजमा नोकरी गरेर आएको मान्छे, म एउटा जिम्मेवारी मान्छे हो। मलाई कसैले लोभ लालचमा फसाएर म यो आजको दिनमा यसमा आउनु त्यसमा आउनुहोस् भनेर आएको होइन र म कुनै व्यक्ति विशेषलाई पूजा गरेर पनि आएको होइन। एउटा जुन एउटा स्वाभिमान हुन्छ नि गोर्खामा, त्यो स्वाभिमानको हिसाबले आएको थियो, जो चाहिँ अबको चाहिँ सायद दार्जिलिङको भविष्य उज्जवल हुन्छ भन्ने कुरा मैले महसुस गरेको थिएँ। म मेरो योगदान मैले अब खेरो फ्याल्दिनँ होला, जतिजनाले आजको दिनमा हाम्रो फ्याँकिरहेको छ त्यो योगदानहरू, चाहे त्यो लालचमा होस्, चाहे कुनै पनि विषयलाई प्रलोभन देखाएर होस्, तर म त्यो सबै कुराहरूलाई पन्छ्याएर चाहिँ आज एउटा स्वच्छ हृदयले एउटा पोलिटिक्स चाहिँ कस्तो हुनुपर्ने हो त भन्ने विषय लिएर चाहिँ म आजको यो मञ्चमा यो राजनीतिकमा रुचि राखेर चाहिँ अघि आउन चाहेको थिएँ क्या। तर अभाग्यवश भनौँ, मेरो राजनीतिक केरियर चढ्नुभन्दा पहिल्यै म लडेँ क्या। र यसको जिम्मेवारी को हो नि त? मेरो पनि त फ्यामिली छ, परिवार छ होइन। मैले सेक्रिफाइस नै गरेको छु नि त कतिवटा कुराहरू, तर त्यो सेक्रिफाइस गर्नु आज यो हेर्नुहोस् त हालत के भयो। अब यसलाई कसलाई दोस्याउनु? नदोस्याउनु त त्यो मान्छेहरूलाई दोस्याउनु पर्छ। यति नै भन्छु म उहाँलाई, तपाईँ जति नै बुद्धिजीवी हुनुहोस् है, ट्यालेन्टेड हुनुहोस्, तर तपाईँको जुन घमण्ड छ नि, अब दार्जिलिङको जनताले चाहिँ प्रष्ट बुझ्नुहुन्छ। आजको यो समावेशले चाहिँ तपाईँलाई यही सन्देश दिन्छ भन्दै मेरो यो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
शङ्कालु छर्नेहरू कतिवटा कति खेप आउनुभयो, कस्तो कस्तो छर्नेहरू तपाईँ आउनुभयो?
हुन्छ, यसको एन्सर म दिन्छु तपाईँलाई। किन उसँग मैले लास्ट 2.5 इयर्स भयो उसँग मैले सायद बेसी पनि होला काम, यो राजनीतिक कम्पास सँगसँगै म चाहिँ उसँग छु। उसको अब हरेक उसको क्यारेक्टरसँग म उस छु। म धेरै कुरा अब मैले गोर्खा लिगमा जोइन गरेपछिदेखिको, गोर्खा लिग जोइन गरेपछि सायद म मिडियामा कम्ती नै बोल्थेँ, मलाई त्यस्तो इन्ट्रेस्टेड छैन म मिडियामा बोल्नु, त्यो भाषण दिनु मेरो होइन। तर म चाहिँ काम गरेर चाहिँ म जितेँ क्या, कामले चाहिँ म जितेँ, कामले चाहिँ मैले जितेकै हो। गोर्खा लिगमा पनि जितेको हो, बिजिएसपीमा पनि अहिले नयाँ पार्टीमा पनि मैले काम गरेँ। तर अब लास्टमा उसको माने उसकोमा चाहिँ मैले के देखेँ भन्दा एउटा चाहिँ यहाँ म पाहाडमा बसेर म त्यस्तो क्यारेक्टरको भएको, या ऊ मधेसमा बसेर उसको क्यारेक्टर त्यस्तो भएको, ऊ अलिकति शङ्कालु नजरको छ क्या। अब म जस्तो म लाप्चे हो, अब मैले मेरो डल्लै चिज दिएर त म लाप्चे भएर बसिरहेको, उसले मसँग शङ्का गर्नु that means अब त्यो चाहिँ अनफर्चुनेट उसको मसँग शङ्का गर्थ्यो उसले, मसँग धेरै शङ्का गरेको नि त, हिजोसम्म शङ्का गर्थ्यो। हिजो चाहिँ अचम्मको कुरा के लाग्यो, मेरो साथी ज्ञानचोले मिटिङमा जाउँ न भन्दाखेरि र उसले जाने भन्दाखेरि चाहिँ अब फरक त्यहाँनिर जाउँ र जानेको फरक। अब मसँग नै शङ्का, अब ठिकै छ, अब क्यारेक्टर आफ्नो पनि क्यारेक्टर हो, तर अब सायद उसको भविष्यमा उसको हजुर
तपाईँले अघि भन्नुभयो नि, तपाईँले उहाँको पोलिटिकल कम्पास प्रोग्रामसँग पनि तपाईँ जोइन भएको थियो, तपाईँ हुनुहुन्थ्यो, त्यो एकदम भव्य रूपमा बनिएको प्रोग्राम हो होइन, त्यसको फन्डिङ कसले गर्यो होला भन्नु सक्नुहुन्छ?
हजुर कन्टिन्यू मैले हामी हो नि यहाँ तपाईँको साथी, हजुर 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 ल एक्ज्याक्ट त्यो चाहिँ मलाई थाहा छैन, एक्ज्याक्ट त्यो चाहिँ थाहा छैन। तर गोर्खा लिगमा चाहिँ सायद आधी फन्डिङ चाहिँ मैले गरेँ। गोर्खा लिगमा चाहिँ जति पनि हामी गऱ्यौँ नि त्यसको सायद म्याक्सिमम् फन्डिङ चाहिँ मैले नै गरेँ, मैले पर्सनली गरेको। अब मलाई अझै लोन छ, मलाई बाँकी छ अझै पनि, टु बी फ्रेङ्कली भनिदिएको मैले, मलाई बाँकी नै छ अझै। अब मसँग गर्ने मान्छेलाई मसँग डाउट गर्दा चाहिँ मैले भनेको उसको चेयर चाहिँ मैले बनाइदिएको भन्ने त, जुन चाहिँ चेयरमा चाहिँ हिजो गएर बसेँ नि अनित थापासँग,
उहाँ चाहिँ किन गएको होला अनित थापासँग?
अब त्यो चाहिँ एक्ज्याक्ट
तपाईँ
हामीलाई यस्तो थियो नि, एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ त भइ नै रहेको थियो बारम्बार बारम्बार। तर हामीलाई चाहिँ के थियो भने हिजोसम्म चाहिँ हामीलाई पार्टी बचाउनुसित थियो है, हामी जातिको लागि निस्केको, हामी पार्टी बचाउँछौँ र हामी एउटै कुरामा अडित हुन्छौँ भनेको थियो। तर उहाँले त हाम्रो जुन चाहिँ त्यो आशा भरोसाहरू सबै डुबाएर जहाँ जानुभयो नि, अब जोसित हुनुहुन्छ है, त्यो नै अब बिगारिदिनु भयो नि त। हाम्रो त त्यो थिएन नि, हामीले आफ्नो पार्टीलाई जातिलाई बचाएर हामी काम गर्नुपर्छ, हामी त ल्यान्डको लागि निस्केको हो, गोर्खा ल्यान्डको लागि है। त्यो सकेन भने पनि हामी जातिको लागि कुछ चाहिँ गर्छौँ भनेर हाम्रो थियो नि त। तर उहाँ पुगेर त एकदमै बात मारेर आउनुभयो, त्यो ठिकै छ है, उहाँ भाइले पनि भन्नुभयो। त्यहाँदेखिको फेरि उहाँ फेरि दिल्ली गएर उहाँसित एकै मञ्चमा बस्ने त कुरा फेरि कुनै पनि त्यस्तो मिलेन नि। फेरि त्यो त हामी त अलायन्स पार्टनर हो कि अब फेरि गएर हामी अनित दाजुको पो पार्ट 2 हो कि, त्यो त बुझ्नै नसक्ने कुरा भयो नि।
उहाँले चाहिँ के भन्नुभयो अब बिजिएसपी छोडेको उहाँले पनि के
होइन, उहाँले चाहिँ जुन चाहिँ लास्टसम्म चाहिँ है, म चाहिँ यहाँ दार्जिलिङकै भएर चाहिँ उहाँ सँगसँगै थिएँ है। उहाँको जुन चाहिँ कुराहरू थियो, हामी अनित दाजुलाई अब कुनै पनि हामीले एउटा डिसिजन लिनुपर्छ जिटिएको अगाडि भन्दाखेरि त हामीले अगाडि नै 26 तारिकको दिन जुन चाहिँ हामीले नो जिटिए भनेर र्याली गर्दाखेरि केस खाइसकेको छौँ हामी 14 जनाले है। त्यसमा त्यो कुरा नतुरिकनै फेरि उहाँले मिलाउनु पर्छ भन्ने चाहिँ हामी सबैको सल्लाह हो है, केही न केही हामी गर्नुपर्छ भन्ने। तर हामीले चाहिँ सल्लाह चाहिँ यो गरेको थियौँ कि मतलब हामीले यो जिटिए इलेक्सन हुनु अगाडि चाहिँ केही चाहिँ हामीले पनि आफ्नो उयो दिनुपर्छ, स्ट्यान्ड
कस्तो कस्तो के मिलाउनु पर्छ, मतलब स्ट्यान्ड क्लियर गर्नु पर्छ,
स्ट्यान्ड हुनु
लिनुपर्छ, हाम्रो क्लियर हुनुपर्छ। किनभने हामीलाई जनता भन्दै हामीलाई फोनहरू आइरहेको थियो।
तर तपाईँहरूको स्ट्यान्ड त क्लियर थियो नि होइन? तपाईँले इलेक्सन जानुको अगाडि तपाईँहरूले भन्नुभएको थियो कि कतिजना पक्रेको मानिसहरूलाई छोड्नुपर्छ, तपाईँको दुई तिनवटा चारवटा पोइन्ट के थियो नि होइन?
चट्टा
होइन, यहाँ हेर्नुहोस्, होइन हामी क्लियर थियौँ।
सो तपाईँहरू क्लियरै हुनुहुन्छ होइन र?
भारतीय गोर्खा सुरक्षा परिषद सर्वभारतीय स्तरमा हामीले गोर्खालाई सुरक्षा दिनको लागि एउटा ठुलो भिजन बोकेर 18-20 वर्षको लामो यात्रामा म्याराथनमा उत्रेको हामी। हाम्रो पोलिटिकल करियर सबैको आफ्नो छ, त्यस्तै मेरो पनि आफ्नो छ। पोलिटिकल करियरलाई एक साइडमा राखेर जाति हितमा निस्वार्थ भावले हामीले पार्टीभन्दा ठुलो जाति हो र जातिको लागि काम गर्नुपर्छ भनेर हामी आयौँ। आएर बसेर धेरै लामो चर्चा गरेको हो। बाङदेल विक्रम राई, एसपी शर्मा र सागर पोखरेल रात रातभर बसेर चर्चा गरेको हो। चर्चा गरेको बावजुद मेरो एउटा कुरामा फोकस थियो। मैले अघि यो उयसमा पनि भन्दै थिएँ है, मैले आजसम्म पनि पार्टीबाट चाहिँ एकदम मतलब हुन्छ नि त्यो मेम्बरसिप चाहिँ पार्टीमा लिएको छुइनँ, तर मैले समर्थन गरेको थिएँ। किन भन्दाखेरि विचार मिल्दैछ, कहीँ बाङदेलको विचार मिल्दैछ, कहीँ सागरको एसपीको विचार मिल्दैछ भने विचार चाहिँ हामीले जाति उन्मुक्तिको लागि निस्वार्थ भावनामा काम गर्नुपर्छ।
विचार चाहिँ के थियो? त मैले भन्नु चाहेको चाहिँ तपाईँहरूले जिटिए इलेक्सन जाँदिनँ त भन्नुभएको थिएन नि त
जिटिए इलेक्सनको होइन, हामीले जाँदैनौँ भनेर स्पष्ट अडान दिएको हो।
होइन? त चारवटा पोइन्ट फुलफिल भएर जाने कुरा गर्नुहुँदैछ नि त त्यहाँ।
होइन, त्यही त, यहाँ हेर्नुहोस् है,
होइन, तपाईँ जस्तै
त्यो त भएन नि,
फुलफिल यस्तो छ नि,
होइन
चारवटा पोइन्ट फुलफिल भएन।
चारवटा कुरा स्टेट गभर्मेन्टलाई हामीले दिएको हो। चारवटा चिजमा स्टेट गभर्मेन्टले यो चिज गर्यो भने चाहिँ भारतीय गोर्खा सुरक्षा परिषद पनि चुनावमा जाने, इफ नगरेपछि कम्प्लिट न होइन, हामीले
सो नकार्नु त भएन जिटिएलाई,
होइन,
होइन जिटिएलाई हामीले नकार गरेको होइनौँ।
कन्डिसन चाहिँ राख्नुभयो।
किनभने यहाँ हेर्नुहोस् है, यहाँनिर दुईवटा विषय हुन्छ। एउटा विषय गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्या र अर्को जिटिए भन्ने विषय नितान्त क्षेत्रीय मुद्दा हो, जुन चाहिँ यहाँ टट्टी, पानी, बिजुली, बत्ती, शिक्षा यसको लागि डेभलपमेन्टको लागि चाहिँ दुइटै हामीलाई आवश्यक छ। र यो दुईवटा चिजलाई हामीले भाग गर्नुपर्छ। भाग गरेर हामीले चाहिँ अब लालकोटीको चौकीलाई हेर्नु भएन, क्षेत्रीय मुद्दा गर्ने जो अनित दाजु हुनुहुन्छ, अजय एडवर्डज्यू हुनुहुन्छ, अरू अरू स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले
हजुर, भनेपछि तपाईँहरूको स्ट्यान्ड र विमल दाजुको स्ट्यान्ड एउटा एउटै जस्तो छ।
होइन नि,
उहाँको कन्डिसन
मिल्दैन, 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 मिल्दैन,
उहाँले त इन्डिपेन्डेन्ट उठाउनु भएको छ, उहाँकोबाट
भन्नु चाहेको चाहिँ उहाँको
होइन
इन्डिपेन्डेन्ट उठाउनु भएको छ।
होइन
पनि कन्डिसन थियो,
होइन, मिल्दैन, फरक छ त्यसमा।
होइन होइन कन्डिसन हेर्नुहोस्,
हामी त एकदमै कसैलाई पनि उठाएनौँ नि त हामीले।
उहाँको पनि कन्डिसन थियो।
होइन होइन, रणनीति फरक छ त्यसमा।
हाम्रो कन्डिसन स्टेट गभर्मेन्टलाई हामीले चारवटा चिज दिएको थियौँ।
के के दिनुभएको थियो भाइ त रिपिट गर।
इलेक्ट्रिक बिल एक नम्बर कुरा, यो पहाडमा आज हामीले क्रेडिट ल्यान्ड बनाउँदैछौँ, गोर्खा ल्यान्ड होइन है। इलेक्ट्रिक बिल थियो, शहीदको कम्पन्सेसन थियो, जेलबन्दी जो चाहिँ पोलिटिकल इस्युहरूमा आज जेलबन्दी भएका आज पनि 25-26वटा परिवार 2007मा जेलमा परेकोहरू अहिलेसम्म छन्, उनीहरूलाई निकाल। त्यहाँबाट 2012 सालदेखि अहिलेसम्म जिटिएमा आएको फन्डलाई अडिट गरौँ, त्यसको बादमा राज्य सरकार तिमीले चुनाव गराउन सक्छौ भनेर हामीले राज्य सरकारलाई भनेका थियौँ। त राज्य सरकारले अब त्यो कुरालाई, हाम्रो कुरालाई अस्वीकार गर्नुभयो, जे पनि गर्नुभयो त्यो सर्वविधि नै छ। तर पनि हामीले हाम्रो स्ट्यान्ड क्लियर गरेर 26 तारिकको दिन नो टु जिटिए हामीले आह्वान गरेको थियौँ, एउटा मतलब पोलिटिकल ब्यानरमा होइन, नन पोलिटिकल्ली हामीले गरौँ भनेर।
हजुर, त्यही कुरा हजुर तपाईँले पनि स्पष्ट भन्नुभयो। मैले पनि त्यही कुरा स्पष्ट के राख्नु चाहेको थिएँ भन्दाखेरि विमल गुरुङज्यूको पनि भनेको थिएँ चाहिँ 396 वटा मौजा हाल्यो भने र जिटिएको अग्रिमेन्टको प्रबन्धहरू सबै मिलायो भने हामी पनि इलेक्सनमा जान्छौँ भन्ने क्या।
हजुर,
सो एउटै खाले सोच चाहिँ एउटै खाले छ भनेको त्यो तपाईँ र उहाँको
होइन, त्यो सोच हुनसक्छ, कहीँ न कहीँ मिल्नु सक्छ होइन त्यो। तर उहाँको 26 396 मुद्दाको कुरा थियो होइन, तर त्यो हुनसक्छ, हुनसक्छ।
इस्युज अर्कै होला, तर जेनरल सोच चाहिँ एउटै हो भन्ने कुरा नि।
तर त्यसको बावजुद भारतीय गोर्खा सुरक्षा परिषदबाट चाहिँ कोही पनि क्याडरहरू इन्डिपेन्डेन्टमा चुनाव लड्नु भएन, पार्टी राजीनामा गरेर होइन।
यो पनि तपाईँले नि एसपीज्यूलाई नै सोध्नु भएन नि, किनभने विमल गुरुङको पार्टीको मान्छे र नि एसपीज्यू चाहिँ पर्सनल मिटिङ बस्नुभएको उहाँहरू कि त्यति बेला हामी
यो हाम्रो यो
कहाँ बस्नु भएको होइन?
थिएनौँ। यो बस्नुभएको कहाँ चाहिँ थाहा छैन, तर बस्नुभएको थियो भनेर चाहिँ थाहा छ हामीलाई त्यो चाहिँ।
अनि
एकदम पक्का
हजुर, पक्का पक्का बस्नुभएको।
यो सुझाव चाहिँ हामी कसैसँग राखेको छैनौँ।
अन्त एसपी शर्माको हेर्नुहोस् है, एउटा कुरा चाहिँ सबभन्दा ठुलो ड्रब्याक आज हामी यहाँनिर आएर हामीले दिएको समर्थनलाई फिर्ता लिनु, हामीले पार्टीबाट राजीनामा दिनुको सबभन्दा मुख्य कुरा चाहिँ के हो भन्दा, मैले अघि भनिहालेँ नि, पार्टी बनिएको आज 45-46 दिन हुँदैछ, तर आजसम्म पार्टीको संविधान बनिएको छैन, नीति निर्धारण छैन।
आफैले भन्नुभएको होइन? तपाईँहरूको यो पार्टीमा कतिजना हुनुहुन्थ्यो?
होइन, हामीहरू जान त कम, शीर्ष नेतृत्वमा हामीहरू
शीर्ष 15जना 15-16जना त हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो,
होइन होइन, एबभ छ
होइन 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 होइन,
25जना, हेर्नुहोस्,
25जना हुनुहुन्छ है।
एकैछिन, एक म दिन्छु होइन, एकछिन
सो म यो क्वेसन होइन, हजुर, म कम्प्लिट गरेको छु क्वेसन है। तपाईँहरू 15-20जना 25जना 30जना हुनुहुन्थ्यो, तपाईँहरूले उहाँलाई ननिकालेर तपाईँहरू आफै किन निक्लिनु भएको?
म दिन्छु।
होइन,
अब
ए होइन,
हामी
त्यो त तपाईँहरूले पनि बनाएको होला नि, एकजना व्यक्तिले त बनाएको होइन होला तपाईँको जुन चाहिँ पार्टी
एकछिन एकछिन, होइन
यसमा के छ भन्दाखेरि नि, एक नम्बर कुरा तपाईँ हेर्नुहोस्, हामी पार्टीमा अहिले पद कुनै पनि कसैलाई यो गरेको थिएन, दुईवटा पद मात्रै दिएको थियो।
होइन।
तिनवटा।
कन्भेनर तिनवटा पद, एकजना कन्भेनर, एकजना सङ्गठन मन्त्री र एकजना ट्रेजरर, यो तिनवटा पदमा एक नम्बर एसपी शर्माज्यूलाई कन्भेनर बनाइएको थियो। अन्त हाम्रो पिगी नाना भन्छौँ है, उहाँको पुरा नाम मलाई थाहा भएन, उहाँलाई ट्रेजरर बनाइएको थियो र विक्रम आदि राईलाई हामीले सङ्गठन मन्त्री बनाएका थियौँ सङ्गठनमा जोडाउनको लागि। तर विक्रमज्यूले जब यो कतिवटा कार्यशैली नै मन नपरेपछि उहाँले पार्टीबाट साइड हुनुभयो, निष्क्रिय बस्नुभयो धेरै दिन। हामीले कन्ट्याक्ट गऱ्यौँ त यो कार्यशैली राम्रो भइरहेको छैन, पारदर्शिता छैन, यहाँनिर नीति बनिएको छैन, त्यो हुँदा मोनोपोली गर्दैछ, त्यो हुँदाखेरि म सक्रिय छुइनँ भनेर उहाँले भन्नुभएको थियो। फलस्वरूप अस्तिको दिन उहाँले राजीनामा दिनुभयो। अब राजीनामा दिइसकेपछि कन्भेनरलाई अब हामीले निकाल्ने कुरा आउँदैन, किनभने हामी अहिले सबैजना संस्थापक सदस्य हौँ, आफ्नो जग्गामा जिम्मेवार लिएर काम गर्दैछौँ। तर कन्भेनरलाई अब हामीले त्यो सोकज पठाउने यो गर्ने हाम्रोमा अथराइज छैन।
गणतन्त्रमा त बेसी मान्छेले कम्ती मान्छे निकाल्न सकिन्छ नि त, त्यही त गणतन्त्र।
होइन, त्यो सकिन्छ, तर पनि हामीले हेर्नुहोस् होइन, पार्टीमा त्यो अगणतन्त्र भएर त आज यो उहाँले मोनोपोली गर्यो त।
तपाईँको पार्टीमा गणतन्त्र थिएन त्यसो भने?
अनित थापाज्यूलाई भेट्नुको लागि हाम्रो त्यसमा मनदुख होइन, तर अनित थापालाई भेट्नु जानुभन्दा अगाडि पार्टीको को को व्यक्तिसँग उहाँले सल्लाह गर्नु? अस्ति हिजोको दिनमा उहाँले गएर प्रजातान्त्रिक मोर्चामा मञ्च सेयर गर्नुहुँदैछ, कोसँग सल्लाह गरेर मञ्च सेयर गर्न जानुभयो? अघि हाम्रो साथीले भन्नुभयो नि,
त्योभन्दा अगाडि फेरि विमल गुरुङसँग पनि गरेको छ है, त्यो चाहिँ भन्नु
अब
होइन, उसको चाहिँ नि कस्तो भन्दाखेरि नि, I don't know, त्यो एक्ज्याक्ट उसको त्यो क्यारेक्टरलाई चाहिँ मैले बुझ्नु सकिनँ 2.5 इयर्समा कि। हामीले अब जस्तो म त टाउनको मान्छे हो नि त, अब म त हार्ट अफ the टाउनको मान्छे हो, मलाई म एसपी कहाँ पुगेर त मलाई थाहा हुन्छ नि त। तर पनि मैले चाहिँ कतिवटा कुरा त्यस्तो हुन्छ होला पोलिटिक्समा, मैले इग्नोरै गर्थेँ क्या। अब ऊ विमल गुरुङलाई भेटेको त मलाई आएको खबर, अन्त विमल गुरुङमा छ है त्यो तिमीहरूको एसपी भनेर, तर पनि उसले
होइन, अब त्यो
कहिले होला यो, कहिले होला?
अब उसको त्यस्तो खालके छ अब क्या। अब
होइन, पार्टी फर्म भइसकेन तपाईँको यो भारतीय गोर्खा परिषद
होइन पार्टी अगाडि, यसको अगाडि उसले अब यस्तो हुन्छ नि त, अब म दार्जिलिङमा हुर्केको केटा हो, मलाई नाले झोडा कहाँनिर छ के कहाँनिर छ मलाई पनि थाहा हुन्छ नि, मै हुर्केको केटा हो। अब उसले फेरि मलाई नै अब गफ दिँदाखेरि त मजा आउँदैन नि त। अन्त बा यस्तो हुन्छ चलेगा, यो चलेगा होइन। तर उसको फेरि म सायद म अब साह्रै त भन्दिनँ होइन, यति चाहिँ तपाईँले पनि अब हेर्नुहोस्, ऊ चाहिँ जहाँ जान्छ सायद त्यो कहीँनिर सफल चाहिँ हुँदैन जस्तो लाग्यो मलाई।
होइन, आजको दिनमा
लास्टली चाहिँ हाम्रो यही छ, हामी चाहिँ पार्टीको लागि होइन जातिको निम्ति निस्केको हो। त्यसले गर्दा हामी जातिको लागि चाहिँ हरेक मोडमै हामी अघि बढेको हुन्छौँ र हामीले बिजिएसपी परिवारबाट है, भारतीय गोर्खा सुरक्षा परिषदबाट राजीनामा लिएको।
जातिको निम्ति
हामीले राजनीतिक आफ्नो आफ्नो त हामी चलि नै रहन्छौँ, जग्गा छँदैछ, हामी त्यसबाट चाहिँ राजीनामा दिएको होइन।
जग्गामा छ
हामी फेरि पनि निस्किन्छौँ अगाडि, राजनीति
राजनीति चाहिँ छोड्नु हुँदैन,
होइन,
छोड्दैनौँ हामी।
कुनै पार्टी जोइन गर्ने सोच्नुभएको छ?
त्यो
अहिले हामीले के
होइन, त्यो पनि
त्यसको हाम्रो कुनै पनि उयो छैन।
पनि, हामी एकदमै अहिले चुपचापै बस्ने है, हेरौँ के हुन्छ भोलिको दिनमा।
अब पोलिटिक्स हो है, वेट एन्ड वाच
हामी एकदम अवश्य निस्किन्छौँ,
चुपचापकै राजनीति गर्नुहुने।
गर्नुपर्छ।
चुपचापले राजनीति गरौँ।
अघि जस्तै यहाँ हाम्रो दाजुले क्वेसन गर्नुभयो, एकदम राम्रो क्वेसन गर्नुभयो, जहाँ चाहिँ डेमोक्रेसीमा जसको चाहिँ दल या कसैको पनि उम्मेदवार बेसी हुन्छ उहाँले सिङ्गल एजेन्टलाई निकाल्न सकिन्छ भन्ने कुरो, तर तपाईँहरूले किन गर्नु भएन भन्ने कुरो, तपाईँहरूले किन कन्टिन्यू चाहिँ दिनु भएन त्यो पार्टीलाई भन्ने कुरो तपाईँले राम्रो क्वेसन गर्नुभयो। सायदै यो क्वेसनको उत्तर उहाँले पनि दियो भने यसलाई छड्के पाराले नै दिनुहुन्छ र हाम्रो बुझाइ हाम्रो सोचाइ हो। उहाँको भनाइअनुसार उहाँले सिधा भन्नुहुन्छ हामीले राजनीति बुझ्दैनौँ, करेक्ट हो, हामी राजनीति बुझ्दैनौँ, तर हामी राजनीतिलाई महसुस गर्न सक्छौँ। यो कुरो याद गर्नुहोस्। आजको दिनमा तपाईँको बिजिएसपी चाहिँ कहाँ पुग्यो है?
आज तपाईँले सोसियल मिडिया हेर्नुहोस्, खोलेर हेर्नुहोस्, बिजिएसपी के अनित थापासँग मिलेको हो अब हो भने त नाम त्यहाँ कसको गयो भन्नुहोस्? बिजिएसपीको गयो, not a single person. एसपी शर्माको नाम गएन त्यहाँनिर, त्यहाँनिर बिजिएसपीको नाम गयो भने चाहिँ जुन ट्याग उहाँले अलरेडी बिकाइसक्नु भएको छ भने चाहिँ हामी त्यो ट्यागलाई किन चाहिँ अगाडि सार्ने? हामी त्यो ट्यागलाई अगाडि सार्न सक्दैनौँ नि, जो अलरेडी बिकाउको चिनो लागिसकेको छ भने हामी त्यो ट्यागमा चाहिँ अगाडि बढ्न सक्दैनौँ। हामी सिधा कुरो।
हुन्छ, तपाईँ धेरै धेरै धन्यवाद।